नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेताहरूले बोलीमा लगाम नलगाउँदा लज्जाबोध हुने अवस्था आउनु नेपालीहरूका लागि नौलो रहेन। कतिपय अवस्थामा पद समेत गएका उदाहरण छन्। अभिव्यक्तिकै कारण अप्ठ्यारोमा परेका छन् कङ्ग्रेस नेता नरोत्तम वैद्य। यद्यपि उनले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्दै रेकर्डबाट समेत हटाइसकेका छन्, तर प्रधानमन्त्री ओली निकट युवा समूहले उनको अभिव्यक्तिलाई अवसरमा बदल्ने दाउमा रहेका छन्। वैद्य विरुद्ध ज्यान मार्ने दुरुत्साहन गरेको आरोप लगाउँदै प्रहरीमा जाहेरी नै परेको छ। नेपाली कङ्ग्रेसले यसमा आपत्ति जनाएसँगै प्रदेशसभामा दिएको अभिव्यक्तिका कारण मुद्दा लाग्ने वा नलाग्ने भन्ने विषयमा बहस पनि सुरु भएको छ। आज हामी यसै सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बागमती संसदीय दलका प्रवक्ता प्रभात तामाङ। पर्वत सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
यहाँकै दलका एक सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको नामै लिएर नाथुराम गोड्से बन्छु भनेर धम्की दिनुभयो। यसपछि घटनाक्रमहरू बढ्दै गएका छन्, तर उहाँले किन यसो भन्नुभयो भन्ने यहाँलाई लाग्छ?
अब यसको उहाँले जुन यो जेठ 28 गतेको जुन नीति तथा कार्यक्रममा चाहिँ बोल्दै गर्ने क्रममा उहाँले दिएको अभिव्यक्ति, यो म गोड्से बनौँ कि भन्ने भन्दा पनि त्यसको फेरिस्ता पुरा अगाडिदेखि हेर्नुपर्ने हुन्छ। त्यसमा के छ त भन्दाखेरि विगत लामो समयदेखि, विगत धेरै समयदेखि सङ्घीय सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी प्रसाद ओलीले, केपी ओलीले गरेका असंवैधानिक कदमहरू, निकृष्ट आपराधिक क्रियाकलापहरू एकमाथि एक, एकमाथि एक थप्दै थप्दै गरेको चाहिँ असंवैधानिक कदमहरूमाथि आजित भएर उहाँले अभिव्यक्त गर्न खोजेको कुरा उहाँको आफ्नो मात्रै भावना नभएर उहाँले चाहिँ फेरिस्ता रूपमा उहाँले भन्नुभएको छ, म टेम्पू चढ्दै गर्दाखेरि मैले सुनेको छु त्यहाँ बसहरू चाहिँ टेम्पू चढ्ने भित्र पनि चाहिँ बसहरू सुनेका छन्, यी चाहिँ नेताहरूले अब देश खतम गर्ने भए, यो देश सिद्ध्याउने भए, मैले भेटेँ भने एक एकलाई चाहिँ म चाहिँ सिद्ध्याइदिन्थेँ, मारिदिन्थेँ भन्ने कुराको चाहिँ उहाँले सुनेको कुरालाई पनि त्यो चाहिँ बोल्ने अभिव्यक्तिको क्रममा उहाँले दिनुभएको छ। र त्यसले गर्दाखेरि उहाँको कुरा के हो त भन्दाखेरि त्यो आक्रोश, जुन आक्रोश संवैधानिक चाहिँ कदममाथि, संविधानमाथि नै चाहिँ धावा बोल्ने चाहिँ केपी प्रसाद ओली माथि चाहिँ उहाँले चाहिँ जुन आक्रोश व्यक्त गर्नुभएको, एउटा भावनामा बगेर चाहिँ एउटा चाहिँ आक्रोश व्यक्त गर्नुभएको कुरालाई लिएर अहिले जुन सामाजिक सञ्जाल लगायतका चाहिँ मिडिया र अहिले चाहिँ मुद्दा दर्ता भयो भन्ने कुरा पनि सुन्नमा आएको छ। यो कुरा चाहिँ उहाँको चाहिँ बिल्कुलै आक्रोश थियो। र यहाँ यो कुरा चाहिँ संसदमा बोल्न हुने कि नहुने भन्ने कुरामा चाहिँ संविधानमा पनि व्यवस्था गरेको छ। संविधानले के व्यवस्था गरेको छ त भन्दाखेरि विशेष अधिकारको चाहिँ व्यवस्था गरेको छ। प्रदेश सभाको चाहिँ विशेष अधिकारको चाहिँ अन्तर्गत चाहिँ पूर्ण वाक स्वतन्त्रता रहने, सदनमा गरेको कुराहरूलाई चाहिँ एकदम पूर्ण वाक स्वतन्त्रताका साथ चाहिँ राख्न पाउनेको चाहिँ कुराको चाहिँ व्यवस्था चाहिँ संविधानको धारा 187 ले व्यवस्था गरेको छ। तर त्यति हुँदाहुँदै पनि चाहिँ नेपाली काङ्ग्रेसले यो चाहिँ शब्द, यो चाहिँ आपत्तिजनक भयो, यो चाहिँ उहाँको वाक्य आपत्तिजनक छ र यो चाहिँ उहाँको चाहिँ के त भन्दाखेरि संसदीय व्यवस्थामा चाहिँ एउटा अमर्यादित छ भनेर चाहिँ तत्कालै नेपाली काङ्ग्रेस संसदीय दलले र नेपाली काङ्ग्रेस पार्टी केन्द्रले पनि उहाँलाई निर्देशन दियो र यो चाहिँ उहाँले चाहिँ यो बोली फिर्ता लिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो चाहिँ निर्देशन मुताबिक मान्य नरोत्तम वैद्यले तत्कालै भोलिपल्ट सदनमा चाहिँ उहाँले चाहिँ सभामुखसँग चाहिँ यो चाहिँ आफ्नो भनाइलाई स्पष्टीकरण माग्ने चाहिँ प्रावधान पनि चाहिँ प्रदेश सभाको नियमावलीले गरेको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ तत्कालै फेरि चाहिँ आफ्नो बोली सच्याइएको, आफ्नो फिर्ता लिएको।
ठिक छ। अब यहाँले भने जस्तो अब सदनको आफ्नो मर्यादा छ, सदनभित्र के बोल्ने के नबोल्ने भन्ने कुरा छ, सदनमा उठेका कुराहरूलाई बाहिर ल्याउने या नल्याउने भन्ने कुरा पनि होलान्। तर यसो भन्दै गर्दा कुनै एउटा जिम्मेवार संसद पदमा बसेको व्यक्तिले त्यो मर्यादित संसदमा म नाथुराम गोड्से बन्न तयार छु या कोही बन्न तयार हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति त्यो त बाहिर आएकै कुरा हुन्, त्यो भन्नलाई कति सुहाउने कुरा हो?
त्यही मैले अघि पनि भने चाहिँ यो संसदीय प्रणालीमा यो शब्द चाहिँ यो जुन उहाँले बोलेको वाक्यहरू चाहिँ अमर्यादित छन् र अमर्यादित भएकै कारणले चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलले उहाँलाई निर्देशन गरे मुताबिक उहाँले चाहिँ त्यो चाहिँ अमर्यादित छ। तर के हो त भन्दाखेरि के अरे उहाँले आक्रोश यो संसदमा आक्रोश पनि व्यक्त गर्न पाउँछ, चाहिँ संसदमा चाहिँ विरोध पनि गर्न पाउँछ। संसदको सबै कुरा सार्वभौम सत्ता संसद भने चाहिँ सार्वभौम सत्ता भएको कारणले गर्दाखेरि जनताको चाहिँ भावनालाई व्यक्त गर्ने ठाउँ हो। त्यसमा चाहिँ मैले अघि पनि भने संविधानको एक धारा 187 ले स्पष्ट व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ विशेष अधिकार अन्तर्गत रहेर उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिएको हो। विशेष चाहिँ उहाँको चाहिँ के हो त भन्दाखेरि उहाँको चाहिँ एउटा प्रधानमन्त्रीलाई नै हत्या गर्ने चाहिँ एउटा चाहिँ किसिमले चाहिँ उहाँले चाहिँ बोल्नु भएको छैन। त्यसले गर्दाखेरि के त भन्दाखेरि उहाँको चाहिँ आक्रोश जुन प्रधानमन्त्रीले गरेको चाहिँ पछिल्लो समयमा गरेको असंवैधानिक कदमहरू तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीले गरेको चाहिँ असंवैधानिक कदमहरू जस्तै प्रतिनिधि सभाको विघटन एउटा, अनि दोस्रो चाहिँ उहाँले गरेको चाहिँ मन्त्रीमण्डल गठन र त्यसपछि नागरिकता विधेयकको चाहिँ अध्यादेश। त्यसले गर्दाखेरि यो तिनवटा कुरालाई चाहिँ के त भन्दाखेरि असंवैधानिक छ भनेर चाहिँ सर्वोच्च अदालतले न्यायपालिकाले चाहिँ उहाँलाई चाहिँ प्रमाणित गरिदिएछ छ। र त्यसरी चाहिँ संविधानमाथि एकमाथि एक, एकमाथि एक चाहिँ संविधान कुल्चिएर
होइन, ठिक छ, अब ठिक छ, उहाँले अब यो उहाँले असंवैधानिक कदम चलाउनु भयो के भयो भन्ने कुरा भोलि सर्वोच्चले फैसला गर्ला, त्यो विषयमा एउटा पाटो रह्यो। तर आक्रोशित र आक्रोश हुनु पनि स्वाभाविक रहला। तर उहाँले यो आक्रोश पोख्दै गर्दा उहाँका पनि एक प्रकारका अनुयायीहरू छन्, आफ्ना कार्यकर्ताहरू छन्, यसले पार्ने प्रभाव भोलिका दिनमा सोही किसिमका घटनाहरू का लागि कसैलाई प्रेरित गर्ने अवस्था बनिए भने यी त नराम्रो नै हुने भयो नि त।
यो चाहिँ बिल्कुल चाहिँ यो चाहिँ आपराधिक क्रियाकलापमा चाहिँ प्रेरित गर्ने हिसाबले बोलेको कुरा होइन। जस्तै संविधानलाई चाहिँ संविधानै कुल्चिएर संविधानलाई चाहिँ मास्ने गरी चाहिँ गरेको चाहिँ यो चाहिँ असंवैधानिक कदमहरूलाई चाहिँ के भन्ने त, यसलाई चाहिँ अपराधी नभन्ने। त्यसले गर्दाखेरि यो चाहिँ अपराध सहन नसकेपछि मान्छेले चाहिँ के हो त भन्दाखेरि भावनामा बगेर चाहिँ मान्छेले चाहिँ यो किसिमको चाहिँ आक्रोश व्यक्त गरेको हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा केवल चाहिँ यो मान्य नरोत्तम वैद्यले चाहिँ व्यक्त गर्नुभएको कुरालाई चाहिँ यो चाहिँ हत्यासँग चाहिँ जोडिएको छैन। उहाँले चाहिँ एउटा चाहिँ भावावेशमा बगेर र चाहिँ देश नै एउटा चाहिँ डुब्ने खालको चाहिँ उहाँले भन्नुभएको छ। के त भन्दाखेरि यो देश नै खाइदिन्छ है, केपी ओलीले अब देश नै खाइदिने भयो, देश नै डुब्ने भयो, देशै नरहे त हामी नेपाली त के कसरी चाहिँ हामी नेपाली भन्न चाहिँ बन्न सक्छौँ भन्ने कुराको चाहिँ पनि उहाँले चाहिँ भावना व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि देशै सिद्धाउने किसिमको चाहिँ कुरा आइसकेपछि उहाँ भावनामा बगेर एक किसिमको चाहिँ उहाँले चाहिँ आक्रोश व्यक्त गर्नुभएको कुरालाई लिएर अहिले चाहिँ यो चाहिँ मुद्दामा जाने यो चाहिँ यो भन्ने कुरालाई चाहिँ संविधानले व्यवस्था गरेका छैन।
ठिक छ। अब आफ्नो आफ्नो संवेगलाई कति नियन्त्रणमा राख्न सक्नु पर्थ्यो एउटा सक्षम लिडरले भन्ने कुरा त देखिएला।
किनभने
अब यो महात्मा गान्धीको हत्याको कुरालाई मिथक बनाउनु भयो उहाँले, यसलाई कङ्ग्रेसले चाहिँ पार्टीले चाहिँ कसरी लिएको हो? हुन त यहाँहरूले पार्टीकै तर्फबाट सच्याउनलाई आग्रह पनि गर्नुभयो होइन, यहाँहरूले केही गलत भयो भन्ने बुझेरै यो कुरा भन्नुभयो, कसरी लिएको छ पार्टीले चाहिँ?
बिल्कुलै अब काङ्ग्रेसले के त भन्दाखेरि महात्मा गान्धीसँग जोडेर अझ चाहिँ यो हाम्रो चाहिँ मान्य नरोत्तम वैद्यले जुन आक्रोश व्यक्त गर्नुभएको कुरा चाहिँ महात्मा गान्धीको हत्यासँग जोडेर बोल्नु हुँदैन थियो। यो अमर्यादित भएको छ। अमर्यादित भएको कारणले नै उहाँले चाहिँ यो बोली फिर्ता लिनुपर्छ भन्ने काङ्ग्रेसको चाहिँ संसद दलको धारणा र काङ्ग्रेस केन्द्र पार्टी केन्द्रले पनि चाहिँ यो धारणा बनाएको कारणले गर्दाखेरि उहाँलाई यो किसिमको चाहिँ वाक्य आपत्तिजनक पनि छ। र अर्को कुरा के त भन्दाखेरि महात्मा गान्धी जस्तो नेताहरूसँग चाहिँ केपी ओलीलाई चाहिँ तुलना गर्ने कुरामा पनि त्यो राम्रो कुरा भएन। त्यसले गर्दाखेरि पनि अर्को कुरा चाहिँ यो बिल्कुलै यो चाहिँ अमर्यादित र आपत्तिजनक भएको कारणले नै यो कुरा चाहिँ फिर्ता लिनको लागि चाहिँ पार्टीले निर्देशन गरे हो र काङ्ग्रेसले पनि त्यसो
अब यति हुँदै गर्दा पार्टीबाट फिर्ता उहाँले फिर्ता पनि लिनुभयो, हटाउने काम पनि भयो संसदबाट पनि। तर यो कुरा हुँदै गर्दा यो अभिव्यक्तिलाई लिएर एमालेका अझ भनौँ ओली पक्ष कार्यकर्ताले ज्यान मार्ने दुरुत्साहन गरेको आरोप लगाउँदै यतिखेर प्रहरीमा जाहेरी पनि दिइसकेको छ। अब के हुन्छ?
अब यो आरोप लाउने कुरा चाहिँ के छ भन्दाखेरि संविधानमा चाहिँ प्रष्ट व्यवस्था गरेका छ। विशेष अधिकार अन्तर्गतकै कुरामा चाहिँ संसदको चाहिँ संसद भनेको चाहिँ सार्वभौम सत्ता हो र संसदमा उठेका प्रश्न, संसदमा उठेका कुराहरू र संसदमा उठाएका कुराहरूलाई र संसदीय जुन संसदले गर्ने चाहिँ कार्यप्रणालीको चाहिँ विषयमा कुनै पनि चाहिँ उजुर बाजुर र चाहिँ थुनामा राख्न मिल्ने र यो चाहिँ थुनामा राख्न नमिल्ने र यो के अरे चाहिँ उजुर बाजुर नलाग्ने र कुनै पनि अदालतले चाहिँ यो चाहिँ मुद्दा हेर्न नमिल्ने चाहिँ व्यवस्था चाहिँ संविधानको धारा 187 व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि संविधानभन्दा माथि कोही पनि छैन र संविधानमा चाहिँ रहेर चाहिँ कार्य गर्नुपर्ने भएको हुनाले जस्तै अब यो अहिले मुद्दा नै खास गरी चाहिँ दर्ता हुन नहुने हो। मुद्दा चाहिँ दर्ता गर्ने जुन चाहिँ अनुसन्धान अधिकारीले पनि कुरा बुझ्नुपर्ने हो र मुद्दा दायर गर्ने मान्छेले पनि बुझ्नुपर्ने हो, किनभने यो चाहिँ मुद्दा नलाग्ने, किनभने चाहिँ यो चाहिँ संसदको चाहिँ क्रियाकलाप भएको कारणले गर्दा संसदको जुन यो विशेष अधिकार अन्तर्गतको क्रियाकलापमा र कुनै चाहिँ अदालतमा मुद्दा नलाग्ने भएकोले यो मुद्दा दायर हुनै नहुने हो। र यो चाहिँ के त भन्दाखेरि संविधानले केसम्म व्यवस्था गरेको छ भने यदि संसदको चाहिँ क्रियाकलापमाथि संसदले गरेको निर्णयमाथि कसैले चाहिँ उजुर बाजुर गरेमा र कसैले चाहिँ विरोध गरेको खण्डमा र कसैले चाहिँ यो सूचनाहरू सम्प्रेषण गरेको खण्डमा पनि चाहिँ निज उप चाहिँ अर्को के अरे भन्दाखेरि उहाँको उप चाहिँ कारवाही हुने व्यवस्था पनि यो संविधानको धारा 187 व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ मुद्दा लाग्ने कुरा नै होइन। र एउटा कुरा के हो त भन्दाखेरि के बुझ्नुपर्छ त भन्दाखेरि नरोत्तम वैद्यले हत्या गरिसकेको छैन र हत्या गरेको पनि होइन। त्यसले गर्दाखेरि निज उप चाहिँ यो हत्या दुरुत्साहनको चाहिँ मुद्दा लाग्ने कुरा छैन। मैले अघि पनि भने मान्य नरोत्तम वैद्यले एउटा चाहिँ भावनामा बगेर चाहिँ एउटा चाहिँ आक्रोश व्यक्त गरेका कुरालाई यो मुद्दामा लानु भनेको चाहिँ यो राजनीतिक चाहिँ यो चाहिँ द्वेष र यो चाहिँ बिल्कुलै चाहिँ यो चाहिँ सरकार पक्षको चाहिँ दबाबमा चाहिँ मुद्दा दायर भएको छ।
तर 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 उहाँलाई यति बेला प्रदेशसभा सदस्यबाटै निलम्बन गर्नुपर्ने, पक्राउ गर्नुपर्ने माग उठिरहेको छ।
यो मुद्दा लाग्ने मुद्दा हो।
अब मुद्दा दर्ता भइसकेको छ, अब पक्राउ नहोला भन्न पनि सक्ने अवस्था रहेन। के भन्नुहुन्छ?
अब मैले संविधानलाई चाहिँ अब हामीले फलो गर्ने हो भने, संविधान मान्ने हो भने मैले अघि नै पनि भने संविधानमा प्रष्ट व्यवस्था के गरेको छ त भन्दाखेरि यो कुनै उजुर थुना चाहिँ पक्राउ नपर्ने र चाहिँ मुद्दा नलाग्ने भनेर लेखिएको छ। त्यसले गर्दाखेरि यो ठ्याक्कै यो संविधानको धारा 187को 1मा चाहिँ यसको पनि व्यवस्था ठ्याक्क पुरै व्यवस्थामा यो संविधानमै लेखिएको कुरा हो। कुनै पनि सदस्यलाई चाहिँ उजुर नलाग्ने, पक्राउ गर्न नपाउने र थुनामा राख्न नमिल्ने र निज उप कुनै पनि अदालतमा चाहिँ मुद्दा नलाग्ने भएको हुनाले हामीलाई के विश्वस्त छ भने, हामी केमा विश्वस्त छ भने हामी संवैधानिक चाहिँ यो चाहिँ सर्वोच्चतालाई मान्ने पार्टी भएको कारणले र हामीलाई के विश्वास छ भने संविधान अनुसार चाहिँ उहाँलाई चाहिँ कारवाही अगाडि बढाउनु चाहिँ कुरामा चाहिँ हामी एउटा चाहिँ हामी चाहिँ विश्वस्त छौँ।
जस्तो तपाईँ अहिले वाक स्वतन्त्रता कुरा गर्नुहुन्छ, गरिरहनु भएको छ। गत वर्ष सङ्घीय संसदमा विवादित अभिव्यक्ति दिएपछि जनता समाजवादी पार्टीकी सांसद सरिता गिरी पदबाट गएको पनि त उदाहरण छ नि।
सरिता गिरीको चाहिँ के अरे विषयको चाहिँ अर्को विषय थियो, एउटा चाहिँ राष्ट्रप्रति नै आघात पुग्ने किसिमको चाहिँ उहाँको अभिव्यक्ति थियो, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो चाहिँ कारवाही गरेको कुरा हो। यो चाहिँ मैले नरोत्तम वैद्यको चाहिँ यो अहिलेको चाहिँ अभिव्यक्तिलाई जोडेर उहाँसँग जोडेर चाहिँ हेर्न मिल्दैन, किनभने मैले अघि नै भने उहाँको हत्या गरिसकेको अवस्थाको कुरा होइन र यो चाहिँ यो क्रियाकलाप भएको कुरा होइन। उहाँको चाहिँ भावनामा बगेर एउटा चाहिँ प्रधानमन्त्रीले गरेको चाहिँ पछिल्लो समयमा गरेका धेरै चाहिँ असंवैधानिक कदममाथिको चाहिँ आक्रोश व्यक्त गरेको हो। आक्रोश व्यक्त गर्न चाहिँ यो चाहिँ मैले अघि नै पनि भने संसदको चाहिँ विशेष अधिकारभित्र रहेको हुनाले उहाँले बोल्न पाउने कुरामा चाहिँ दुई मत छैन।
हुन्छ, हामी यो कुराकानी पछाडि विशेष गरी प्रदेशका अन्य विषयसँग रहेर पनि हामी कुराकानी गर्छौँ। तर मैले यसैसँग जोडेर एउटा प्रश्न अन्तिममा, मैले यो प्रसङ्गको चाहिँ अन्तिम प्रश्न भने, यो अभिव्यक्तिका कारण कङ्ग्रेसले कारवाही गर्ने या सचेत गराउने सम्भावना छ कि छैन उहाँलाई चाहिँ?
काङ्ग्रेसले उहाँलाई सचेत गराउनु पर्ने र कारवाही गर्नुपर्ने प्रक्रियाहरू चाहिँ अगाडि नै भइसकेको कुरा हो। किनभने उहाँलाई कारवाही पनि चाहिँ कारवाही भनेको चाहिँ उहाँलाई चाहिँ सचेत गराउने भनेको चाहिँ यो संसदमा चाहिँ अमर्यादित भएको कारणले गर्दाखेरि, यो आपत्तिजनक भएको कारणले गर्दाखेरि तत्काल फिर्ता लिनको लागि उहाँले निर्देशन दिए मुताबिक उहाँले चाहिँ तत्काल चाहिँ उहाँले आफ्नो चाहिँ बोली सच्याएको र फिर्ता लिएको चाहिँ उहाँले चाहिँ यो सदनमा चाहिँ रेकर्ड भइसकेको कुरा हो। त्यसले गर्दाखेरि योभन्दा फर्दर उहाँहरूलाई त्यस्तो कारवाही गर्ने कुराको चाहिँ केही हाम्रो चाहिँ उसको छैन।
हस्, यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। आज हामी कार्यक्रम 6 प्रश्नमा प्रदेश बागमतीमा केन्द्रित छौँ। विशेष गरी त्यहाँ उठेका विभिन्न प्रश्न पछिल्लो समय एक सांसद नरोत्तम वैद्यले उठाउनुभएका विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। करिब करिब हामीले यो विषयमा कुराकानी गर्ने क्रममा बागमती संसदीय दलका प्रवक्ता पर्वत तामाङसँग यो प्रसङ्गमा हामीले करिब करिब कुरा सकेका छौँ। यस पछाडि हामी बागमती प्रदेशका अन्य विषयमा प्रवेश गर्दैछौँ। पर्वत सर, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम पनि बहुमतले स्वीकृत भइसकेको छ। समग्रमा प्रदेश सरकारको बजेटको रिफ्लेक्सन कस्तो देखियो?
समग्रमा भन्ने हो भने प्रदेश सरकारको बजेट मैले प्रश्न पनि उठाएको थिएँ। प्रदेश सभाको चाहिँ बजेटको यो नीति तथा कार्यक्रमको वैधानिकताको विषयमा पनि कुरा मैले उठाएको थिएँ। प्रदेश सभाको नीति तथा कार्यक्रमको बुँदा नम्बर 4 मा के लेखिएको छ त भन्दाखेरि सङ्घीय सरकारको बजेट 2078-79 यसलाई चाहिँ आधार मानी यो नीति तथा कार्यक्रम ल्याइएको छ भनेर चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले के प्रश्न उठाएँ त भन्दाखेरि सङ्घीय सरकारको नीति तथा कार्यक्रम बजेट सबै अवैधानिक छ, असंवैधानिक छ। किनभने बजेट जस्तो कुरा र दीर्घकालीन असर गर्ने कुरा र चाहिँ यो चाहिँ लामो समयलाई चाहिँ असर गर्ने कुराहरूलाई चाहिँ अध्यादेश मार्फत ल्याउन पाइँदैन र सङ्घीय संसद चाहिँ प्रतिनिधि सभा चाहिँ नभइरहेको अवस्थामा नेपाल सरकारले ल्याएको बजेट नै अवैधानिक छ र असंवैधानिक छ। त्यसले गर्दाखेरि त्यो असंवैधानिकको जगमा टेकेको चाहिँ बजेट चाहिँ बागमती प्रदेशको बजेट पनि यदि त्यसैको जगमा टेकेर ल्याएको बजेट हो भने त्यो पनि असंवैधानिक छ भनेर भने मैले। र बजेटभित्र छिरेर र जुन नीति तथा कार्यक्रमभित्र छिरेर हेर्ने हो भने त्यसले एउटा चाहिँ अहिलेको जुन बजेट भनेको के हो त भन्दाखेरि यो एक वर्षभित्रको कार्यक्रम हो। यो एक वर्षभित्रको कार्यक्रमलाई हेर्ने हो भने अहिले अत्यावश्यक कुरालाई बजेटले कहीँ फोकस गरेको देखिँदैन। जस्तै अहिलेको चाहिँ नेपाली जनताको अथवा प्रदेशवासीहरूको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ तत्कालको आवश्यकता के छ भन्दाखेरि एउटा खड्किएको आवश्यक भनेको स्वास्थ्य छ। स्वास्थ्य अब अहिले चाहिँ कोरोना महामारीले चाहिँ मान्छे आजित भएर चाहिँ खोप खोजिरहेको बेलामा खोपको व्यवस्थाको विषयमा प्राथमिकतामा परेको छैन र त्यसले गर्दाखेरि के हो त भन्दाखेरि स्वास्थ्य, शिक्षा र रोजगारी नेपाल सरकार अथवा प्रदेश सरकारको चाहिँ आफ्नो चाहिँ मुख्य दायित्व हुन आउँछ। त्यसले गर्दाखेरि जुन स्वास्थ्यमा चाहिँ यो प्रदेश सरकार चाहिँ बोल्न सकेको चाहिँ नीति तथा कार्यक्रममा देखिँदैन। र शिक्षाको सम्बन्धमा पनि जसरी अहिले चाहिँ सामाजिक दूरी कायम गर्नुपर्ने, अझ भेटघाट हुन नहुने र स्कुल जान चाहिँ विद्यालयहरूतिर जान, पठन पाठनको लागि जान चाहिँ बालबच्चाहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको अवस्थामा चाहिँ वैकल्पिक शिक्षाको बारेमा ठोस नीति आएको छैन। त्यसले गर्दाखेरि अहिलेको तत्कालीन आवश्यकता के त भन्दाखेरि स्वास्थ्य र शिक्षा चाहिँ हुन आउँछ। त्यसले गर्दाखेरि चाहिँ प्रदेशवासीका लगभग लगभग 55 लाख प्रदेशवासीहरूको चाहिँ बालबच्चाहरूको पठन पाठनको चाहिँ यो भविष्य पनि अन्यलग्रस्त भइरहेको अवस्थामा पनि शिक्षा जस्तो कुरामा पनि वैकल्पिक शिक्षा र अनलाइन प्रणालीबाट शिक्षा दिने विषयमा पनि ठोस कार्यक्रमहरू आएको छैन। त्यसले गर्दाखेरि प्रदेश सरकार चाहिँ के त भन्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तै गरेर प्रदेश सरकारको बजेटले र अहिलेको तत्कालीन अवस्थाको चाहिँ समस्या समाधान गर्ने किसिमको चाहिँ प्रदेश सरकारको बजेट आएको छैन। र बरु चाहिँ कुनै नीति तथा कार्यक्रममा कुनै कुनै बुँदामा यस्ता पनि बुँदाहरू छन् कि भोज भतेर अनि त्यसपछि यो चाहिँ झमघट भेट हुने किसिमको चाहिँ पर्यटनको चाहिँ यो चाहिँ पर्यटनको लागि चाहिँ उत्साहित गरेर चाहिँ त्यस्तो किसिमको चाहिँ प्रोत्साहनहरू दिने भन्ने किसिमको चाहिँ बजेटहरू आएको छ। त्यो भने त के हो त भन्दाखेरि अहिले सामाजिक दूरी कायम गर्नु चाहिँ पर्ने र चाहिँ भोज भतेरहरू गर्न नहुने, सभाहरू चाहिँ गर्न सञ्चालन गर्न नहुने बेलामा झन् उल्टो के त भन्दाखेरि अहिले चाहिँ देश लकडाउन भइरहेको अवस्थामा चाहिँ नीति तथा कार्यक्रमले झन् चाहिँ भोज भतेर गर्ने, चाहिँ सभाहरू सञ्चालन गर्ने भन्ने किसिमको चाहिँ उल्टो किसिमको चाहिँ बजेटहरू चाहिँ नीति तथा कार्यक्रमले चाहिँ धारण गरेको।
कतै कतै सरकारले कतै हामी खोप ल्याउँछौँ, जनतालाई खोप लगाइसक्छौँ, कोरोना मुक्त हुन्छ अनि हामी यसरी गर्छौँ भनेर एक वर्ष योजना बनायो कि?
खोपको विषयमा प्रदेश सरकारको नीति तथा कार्यक्रममा काहीँ बोलेको छैन र खोपको विषयमा उहाँले चाहिँ नीति तथा कार्यक्रममा के मात्रै बोलेको छ भने सङ्घीय सरकार र चाहिँ स्थानीय सरकारहरूसँग समन्वय गर्नेछ भन्ने कुरा छ।
र समन्वय गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ प्रतिपक्षका चाहिँ साथीहरूले के त भन्दाखेरि खोप अनिवार्य गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ भनेर हामीले संशोधन हाल्यौँ त्यसमा। र खोप निःशुल्क हाल्नु चाहिँ निःशुल्क बनाइनुपर्छ, खोप चाहिँ को चाहिँ अनिवार्य व्यवस्था गर्नुपर्छ भन्ने संशोधन हाल्दाखेरिको चाहिँ त्यो जुन प्रस्ताव संशोधन गरिनुपर्छ, नीति तथा कार्यक्रममा संशोधन गर्नु परिन्छ, चाहिँ नीति संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव उप चाहिँ छलफल भयो। छलफल भइसकेपछि सभामुखले प्रस्तुत गर्ने चाहिँ बेलामा चाहिँ खोप चाहिँ को व्यवस्था निःशुल्क व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा हामी विपक्षी दलका नेता, विपक्षी दलका चाहिँ पार्टीहरू थिए र खोप दिनुपर्छ, निःशुल्क दिनुपर्छ भन्ने कुराको चाहिँ हुन्छमा चाहिँ हामी विपक्षी दलहरू चाहिँ बोल्यो भने जुन खोप चाहिँ अब को व्यवस्था गर्नु पर्दैन भन्ने विषयमा चाहिँ सत्ता पक्ष, अहिलेको चाहिँ सत्ता पक्ष नेकपा एमालेको चाहिँ पक्षहरू चाहिँ हुन्छ भन्ने पक्ष, उहाँहरू चाहिँ खोप दिनु पर्दैन भन्ने कुराको पक्षमा चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिले चाहिँ जनताले चाहिँ एउटा चाहिँ आफ्नो स्वास्थ्य सुरक्षाको लागि, आफ्नो ज्यान सुरक्षाको लागि खोप मागिरहेको चाहिँ कुरालाई पनि चाहिँ प्रदेश सरकारले चाहिँ नकार गरेर र चाहिँ अब खास गरी त भन्ने त त्यो खोपको व्यवस्था गर्नु पर्दैन, निःशुल्क गर्नु पर्दैन भन्ने कुरामा चाहिँ हुन्छ भन्ने किसिमको चाहिँ यो प्रदेश सरकार चाहिँ त्यो किसिमको चाहिँ कार्यविधितिर, त्यो किसिमको चाहिँ नीति तथा कार्यक्रमतिर लागिरहेको छ। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम र चाहिँ अहिलेको आवश्यकतामा आधारित छैन।
अघिल्ला वर्षका बजेटका कार्यक्रमहरूमा देखिएका त्रुटि अनि कार्यान्वयन पक्षलाई चाहिँ यहाँले कसरी लिनुभयो, के छ अहिलेको अवस्था हेर्दा, फर्केर हेर्दा?
अघिल्ला वर्षको चाहिँ कार्यक्रम, नीति तथा कार्यक्रम अनि त्यसपछि बजेटको विषयमा हामीले छलफल गर्दै गर्दाखेरि नीति तथा कार्यक्रम एकातिर अनि कता कता चाहिँ नीति तथा कार्यक्रम मिल्या जस्तो, कता अनि त्यसपछि चाहिँ बजेट नमिल्या जस्तो, अनि यो चाहिँ नीति तथा कार्यक्रमले एकातिर बोलिरहेको छ, बजेटले अर्कोतिर बोलिरहेको छ। यो किसिमको चाहिँ यो अव्यवस्थित तरिकाको चाहिँ बजेटिङ व्यवस्थालाई चाहिँ सुधार गर्नुपर्छ भनेर हामीले धेरै सुझाव पनि दिएका थियौँ। र चाहिँ यो पुँजीगत चाहिँ खर्चको विषयमा पनि हामीले धेरै कुराहरू उठायौँ, कार्यान्वयन इकाइको विषयहरूमा पनि धेरै कुराहरू उठाएका थियौँ। अहिले हेर्ने हो भने चाहिँ पुँजीगत खर्च चाहिँ एकदम न्यून किसिमको चाहिँ खर्च भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल के प्रदेश सरकारले विकासी कार्यक्रमहरू मार्फत चाहिँ रोजगारी सिर्जना गर्ने कामहरूमा बाधा पुगिरहेको छ। त्यसले गर्दाखेरि गत सालको चाहिँ नीति तथा कार्यक्रम पनि खासै राम्रो चाहिँ उपलब्धिमूलक चाहिँ भएन। अहिलेको अनुभव, अहिले 3 वर्षको अनुभवले यो बताउँछ। त्यसले गर्दाखेरि यो नीति तथा कार्यक्रम बजेटले कोही कारणले गर्दाखेरि प्रदेश सरकार कता छ भन्ने कुराको समेत चाहिँ जनताहरूबाट प्रश्न उठिरहेको अवस्था हो।
केन्द्रमा देखिएको अब प्रतिपक्षहरूको गठबन्धनको असर यति बेला प्रदेशमा पनि राम्रैसँग पुगेको देखिन्छ। यहाँ पनि गठबन्धनको सरकार बन्ने कुरा पहिलादेखिकै हो, अहिले के छ अवस्था पछिल्लो?
अब अहिले पछिल्लो अवस्थामा अहिले खास गरी त यो चाहिँ जनताले नेकपा एमाले लगायत नेकपा भनौँ न, नेकपा पहिलाको चाहिँ गठबन्धन माओवादी र चाहिँ अहिले नेकपा एमालेको चाहिँ गठबन्धनलाई चाहिँ एउटा किसिमको चाहिँ सरकार नेतृत्व गर्नु, 5 वर्ष ढुक्कसँग चाहिँ स्थिरसँग चाहिँ नेतृत्व गर्नु भन्ने म्यान्डेट जनताको थियो र त्यो सोही अनुसार चाहिँ निर्वाचित भएका हुन्। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिले जुन हामीलाई नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको कारणले पनि हामी खुसी हुन सकेका छैनौँ। किन त भन्दाखेरि एउटा चाहिँ नेपालले एउटा चाहिँ किसिमको चाहिँ निकास पाउनुपर्ने, एउटा स्थिरतातिर चाहिँ उन्मुख हुनुपर्ने र यो अब चाहिँ यो चाहिँ राजनीतिक प्रश्नको विषयमा कुरा गर्ने होइन, अब चाहिँ विकासको चाहिँ फड्को मार्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने अवस्थामा अहिले जुन सत्ता पक्षको चाहिँ नेकपाभित्रको विवाद र अहिले पछिल्लो समयको नेकपा एमाले भित्रको विवादले गर्दाखेरि जुन उहाँको पार्टीभित्र मात्रै चाहिँ यसले क्षति पुगेको छैन, यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राष्ट्रलाई एउटा चाहिँ किसिमको चाहिँ नराम्रो गन्तव्यतिर चाहिँ डोर्याइरहेको अवस्था छ। अहिले चाहिँ सङ्घीय व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी चाहिँ नेकपा चाहिँ एमाले भित्रको चाहिँ यो द्वन्द्वले गर्दाखेरि अहिले चाहिँ प्रश्न के उठिरहेछ भने सङ्घीय चाहिँ व्यवस्था चाहिँ यो चाहिँ गणतान्त्रिक चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था माथि नै प्रश्न उठ्ने गरी अहिले जुन सत्ता पक्ष नेकपा एमालेको चाहिँ कर्तुतले गर्दाखेरि यो चाहिँ कुरा उठिरहेको हो। त्यही कारणले नै
अब जस्तो सङ्घीय राजनीतिको उठापटकसँगै बागमती प्रदेशको राजनीति पनि प्रभावित हुँदै आएको छ, त्यो असर यहाँ देखिन्छ।
प्रभावित त अवश्य बागमती प्रदेश मात्रै होइन, सातैवटा चाहिँ प्रदेशमा चाहिँ प्रभाव पर्ने कुरा।
अहिलेको अवस्थाले चाहिँ यो राजनीतिक ध्रुवीकरणले चाहिँ यस प्रदेशमा के सङ्केत गर्दैछ भन्नुहोस् त?
अहिले यो चाहिँ राजनीतिक ध्रुवीकरणको कारणले गर्दाखेरि पनि अहिले खासै चाहिँ अब ठुलो चाहिँ प्रभाव चाहिँ त के अरे चाहिँ अहिले प्रदेश सभामा परिसकेको अवस्था छैन। तर चाहिँ के हो त भन्दाखेरि सत्ता पक्षभित्रको चाहिँ यो द्वन्द्वको कारणले गर्दाखेरि सबै कुरामा चाहिँ प्रभाव परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब जुन अहिले हामीले चाहिँ हामी के चाहन्छौँ भने स्थिर सरकार चाहन्छौँ, गभर्मेन्ट चाहन्छौँ। उहाँहरूलाई चाहिँ यो बागमती प्रदेशमा चाहिँ एउटा एब्सोल्युट उहाँको चाहिँ के त भन्दाखेरि बहुमत भएको कारणले गर्दाखेरि उहाँले सरकारको नेतृत्व एकदम चाहिँ उहाँहरू चाहिँ एक भएर चाहिँ कटिबद्ध भएर चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। हामी स्थिर चाहन्छौँ, किनभने चाहिँ अस्थिरताको कारणले गर्दाखेरि देश चाहिँ भड्खालोमा यो प्रदेशको चाहिँ यो कार्यक्रमहरू चाहिँ राम्रोसँग सञ्चालन गर्न चाहिँ अवस्था नरहने भएको हुनाले हामी देश विकास र प्रदेशको विकासको विषयमा चाहिँ हामी कटिबद्ध छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँभित्र जुन केन्द्रको प्रभाव नपरोस् भन्ने चाहन्छौँ, तर पनि हामीले चाहँदा चाहँदा पनि नहुँदो रहेछ। उहाँहरूभित्रको द्वन्द्वले गर्दाखेरि प्रदेशमा चाहिँ राम्रो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ निर्वाह गर्न सकिरहेको छैन।
अब विशेष गरी शीर्ष नेताहरू प्रदेश तहसम्म गठबन्धन गरेर जाने योजनामा छन्, बताइरहेकै पनि छन् पछिल्लो अवस्था हेर्दा। यो सँगसँगै हेर्ने हो भने आगामी निर्वाचनसम्म पनि गठबन्धन नै बनाएर जाने कि भन्ने कुरा पनि उठेको देखिन्छ। हिजो चुनाव लड्दा कङ्ग्रेस, एमाले र माओवादी दलहरू एकअर्का विरुद्ध जुन प्रकारको आरोप प्रत्यारोप गरेर समाजमा जुन प्रकारको प्रभाव परेको छ, मतदाताले यति छिटै त्यो बिर्सेलान्?
होइन, यो के त भन्दाखेरि अब यो मतदाताले अब बिर्सिनु पनि हुँदैन, मतदाताले बिर्सिनु चाहिँ कदापि हुँदैन। त्यसले गर्दाखेरि मैले मतदाताहरूलाई पनि अब नेपाली जनताहरूलाई पनि के अपिल गर्दछु भने, जस्तै अब इतिहासलाई पनि हामीले दोहोऱ्याएर हेर्नुपर्छ। इतिहासलाई हामीले दोहोऱ्याएर चाहिँ हेरेर चाहिँ हामीले सही मूल्याङ्कन गरेनौँ भने यस्तै किसिमको चाहिँ राजनीतिक अस्थिरताको कारणको चाहिँ यो चाहिँ रोग चाहिँ हामी कालान्तरसम्म हामी भोग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि मतदाताले चाहिँ हेर्नुपर्ने कुरा के त भन्दाखेरि कुन चाहिँ पार्टी र कुन चाहिँ यो चाहिँ राष्ट्रिय पार्टीहरू चाहिँ कुन चाहिँ यो देशप्रति कटिबद्ध छ, कुन चाहिँ पार्टी चाहिँ यो चाहिँ देशप्रति कटिबद्ध र यो संविधानप्रति कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने चाहिँ पक्षहरू इतिहासलाई दोहोऱ्याएर हेर्ने हो भने चाहिँ हामीले 2062 सालको मात्र 62 सालदेखिको कुरा गरौँ, 62 सालको चाहिँ यो जुन जनआन्दोलनका कारणले प्राप्त गरेको गणतन्त्रले चाहिँ के त भन्दाखेरि 64 सालमा निर्वाचन भयो, 64 सालमा यो संविधान सभाको निर्वाचन भयो, 64 सालमा चाहिँ तत्कालीन एक नेकपा माओवादीले चाहिँ बहुमतसँग चाहिँ निर्वाचित भए र तर उहाँले चाहिँ संविधानलाई निकास दिन सक्नु भएन। त्यसले गर्दा फेरि अर्को चाहिँ संविधान सभाको चुनाव 70 सालमा भयो, काङ्ग्रेस चाहिँ ठुलो पार्टी भएर चाहिँ निर्वाचित भए। काङ्ग्रेसले 2 वर्षमा चाहिँ यो चाहिँ के अरे संविधान दिइसकेको अवस्था छ।
हामी एकदमै अन्त्यमा छौँ। हजुर।
त्यसपछि तपाईँको त्यो संविधान कार्यान्वयन गर्ने पक्षमा पनि मधेसवादी दलहरू चाहिँ नमिलिरहेको अवस्थामा पनि हाम्रो आज चाहिँ श्रद्धेय नेता शेरबहादुर देउवा को चाहिँ नेतृत्वको सरकारले उहाँहरूलाई पनि एक किसिमको चाहिँ निर्वाचनको वातावरण चाहिँ मिलाएर चाहिँ निर्वाचन गरेको इतिहासलाई पनि हामीले भुल्नु हुँदैन। त्यसले गर्दाखेरि अबको चाहिँ यो नेपालले गर्नुपर्ने अब संविधान यो राजनीतिक चाहिँ यो द्वन्द्वतिर होइन, राजनीतिक चाहिँ बहसतिर होइन, अब विकासको बहस र चाहिँ यो विकासको लागि चाहिँ नेतृत्व गर्नलाई चाहिँ काङ्ग्रेस आउँछ र काङ्ग्रेसलाई चाहिँ गर्यो भने यसले काङ्ग्रेसले चाहिँ एउटा किसिमको निकास दिन्छ भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्ने अवस्था देखिन्छ।
हस् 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 हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बागमती संसदीय दलका प्रवक्ता प्रभात तामाङ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।